तथा सुदूरपश्चिम प्रादेशिक कमिटिका पनि अध्यक्ष कर्ण थापा कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित पार्टीका अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल, महासचिव कमरेड विष्णु पौडेल र अन्य सबै केन्द्रीय समितिका स्थायी समितिका सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा उपस्थित संघीय सरकार र प्रादेशिक सरकारका सबै मान्य मन्त्रीहरू, यस प्रदेशका मुख्यमन्त्री तथा प्रदेश सभाका सबै मान्य सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू, यो विशेष कार्यकर्ता भेलामा उपस्थित सुदूरपश्चिमका सबै जिल्लाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण सहभागी कमरेडहरू, अन्य साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म पनि सुदूरपश्चिम प्रदेश कमिटिका सबै पदाधिकारी र सदस्य कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरू यो सन्दर्भमा पहिलो हुनुभएको छ। प्राय पहिलो पूर्व हुन्थ्यो, तर यो पटक पहिलो पश्चिम भएको छ। त्यसको निम्ति म तपाईहरूलाई र सबै कमरेडहरूलाई पनि बधाई र शुभकामना भन्न चाहन्छु। मलाई यो आयोजना के होला कसो होला भन्ने लागेको पनि थियो सुरुमा, किनकि सुरुमा गएको 20 गते यस खालको भेला आयोजना गर्ने कुरा भएको थियो, तर केही प्राविधिक कारणले त्यो मितिमा सम्पन्न हुन सकेन। त्यसपछि के होला भन्ने थियो, तर हिजो यहाँ आएदेखि जति कमरेडहरूसँग भेटघाट भयो, उहाँहरूका कुराहरू, सुझावहरू, आलोचनाहरू, टिप्पणीहरू मैले सुने, आज बिहानभरि पनि सुने र अहिले यो कार्यक्रम जुन भव्यताका साथ भनौँ, सभ्यताको साथ पनि भन्न सकिन्छ, अगाडि बढिराखेको छ। यसको लागि पनि म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि र हामीले यो देशका सबै उत्पीडित वर्गहरूको, समुदायहरूको, जातिहरूको, क्षेत्रको हक अधिकारको कुरा स्थापित गर्ने संकल्प गर्दै गर्दा सुदूरपश्चिम क्षेत्रीय दृष्टिकोणले पुरानो राज्यबाट विभेदमा पारिएको, अलि अपमानित गरिएको चाहिँ प्रदेशभित्र पर्दछ। त्यसकारण म अहिले के सम्झिन्छु भने हिजो विद्रोहको बेलामा, युद्धको बेलामा या आन्दोलनको बेलामा पनि सुदूरपश्चिमले साँच्चै आफ्नो भागको, आफ्नो हिस्साको कोटा बलिदानको रूपमा राम्रै चुक्ता गर्यो। त्यसकारण यो परिवर्तनबाट सबभन्दा पहिला लाभान्वित हुने कुनै प्रदेश छ भने त्यो सुदूरपश्चिम नै हो भन्ने हामीलाई लागेको थियो। र म तपाईहरूलाई अहिले खालि के कुरा स्मरण मात्रै गराउन चाहन्छु भने पहिलोचोटि गणतन्त्र नेपालको म प्रधानमन्त्री हुँदा सुदूरपश्चिमबाट नै विश्वविद्यालय स्थापनाको प्रक्रिया अब चाहिँ अगाडि बढ्नु पर्दछ, सुदूर पूर्वबाट होइन भएर सुदूरपश्चिम पश्चिमाञ्चल विश्वविद्यालय गठनको प्रक्रियादेखि सुदूरपश्चिममा नै ठुल्ठुला परियोजनाहरू अगाडि बढ्नु पर्दछ भनेर पश्चिम सेती परियोजना अगाडि बढाउने काम कम्युनिस्ट नेतृत्वको नयाँ सरकारबाटै भएको थियो। म यो स्मरण पनि तपाईहरूको अगाडि राख्न चाहन्छु। अहिले यसमा केही समस्या पक्कै देखा परेका छन्, चाहे विश्वविद्यालय सञ्चालनको सम्बन्धमा होस्, चाहे ठुल्ठुला विकास परियोजना कार्यान्वयन गर्ने सन्दर्भमा होस्, तर अहिले समय आएको छ हामीले ती कामहरूलाई फेरि नयाँ सिराबाट कम्युनिस्ट पार्टीको यो शक्तिशाली सरकार भएको बेलामा हामीले अगाडि बढाउनु पर्दछ। चाहे त्यो पश्चिम सेती परियोजना होस्, चाहे हिजो पञ्चेश्वरका बारेमा गरिएका कैयौँ सहमति समझदारी अगाडि बढाउने कुरा होस्, चाहे पूर्वाधार विकासका अन्य परियोजना होस्, चाहे विश्वविद्यालयलाई व्यवस्थित रूपले सञ्चालन गर्ने र यस क्षेत्रमा त्यो शिक्षाको ज्योतिलाई फैल्याउने कुरा होस्, सबै काममा सुदूरपश्चिमले प्राथमिकता पाउनु पर्दछ। म कमरेड अघि भीम रावलले भनेको कुरालाई म पूर्णतः समर्थन गर्न चाहन्छु। अब जसरी हामीले सुक्खा बन्दरगाह दोधारा चाँदनीमा अगाडि बढ्नुपर्छ भनेका छौँ, रेलमार्ग बन्दा पनि यहीँबाट गड्ढाचौकीबाट नै बन्न सुरु गरियोस् भन्ने कुरालाई म जोरदार समर्थन गर्न चाहन्छु। किनकि यो नयाँ नेपाल भनेर हामीले जे भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विकासका अभियानहरू, विकासका परियोजनाहरू सबभन्दा पछाडि परेको वर्गलाई सम्बोधन गर्ने गरी, सबभन्दा पछाडि परेको क्षेत्रलाई सम्बोधन गर्ने गरी, सबभन्दा पछाडि परेको समुदायलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नु पर्दछ र मात्रै यो परिवर्तनको औचित्य हामीले सिद्ध गर्न सक्दछौँ। हामीले त्यसो गरेनौँ र पुरानै परम्परा हिजो नेपाली कङ्ग्रेस र राजा महाराजाहरूले विकासको बारेमा, समृद्धिको बारेमा जे जस्ता कुरा गरे त्यही कुरालाई हामीले दोहोऱ्यायौँ भने यो परिवर्तनको औचित्य हामीले सिद्ध गर्न सक्ने छैनौँ। त्यसकारण कमरेडहरू, अहिले मैले सुरुमै भने हामीले सुदूरपश्चिमबाट यो कार्यकर्ता भेला सुरु गरेर बिल्कुल ठिक गरेका छौँ र तपाईहरूले बिल्कुल ठिक गर्नुभएको छ र एउटा जागरण, नयाँ जागरण सुदूरपश्चिममा आएको छ। केही वर्ष अगाडिसम्म, झन्डै 2 दशक अगाडिसम्म सुदूरपश्चिममा बडो मुस्किलले कम्युनिस्ट आन्दोलनको सङ्गठन कहीँ कहीँ मात्र देख्न पाइन्थ्यो, तर अहिले सबै क्षेत्रमा, अहिले यहाँ प्रस्तुत गरेको तथ्याङ्क अनुसार देशका सबै प्रदेशभन्दा अग्रणी प्रदेशको रूपमा सुदूरपश्चिमले आफूलाई साबित गरेको छ निर्वाचन मार्फत, लोकप्रिय मत मार्फत। यसको लागि पनि म यहाँको जनसमुदायलाई र पार्टीका सम्पूर्ण कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरूलाई सफलताको पूर्ण शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी अहिले नेपाली इतिहासको अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। तपाई हामी साक्षी भएर, तपाई हामी सहभागी भएर यो देशमा राष्ट्रिय महत्त्वका, कतिपय अन्तर्राष्ट्रिय महत्त्वका पनि राजनैतिक परिघटनाहरू अगाडि आए। हामी त्यसको साक्षी बन्यौँ, हामी त्यसको सहयात्री बन्यौँ, सहभागी बन्यौँ। त्यस्तो परिघटनामध्ये एउटा त नेपाल अहिले गणतन्त्रमा आइपुगेको छ। राजतन्त्रबाट गणतन्त्रमा आउने कुरा आफैमा एउटा युगान्तकारी परिवर्तनको राजनैतिक अभिव्यक्ति हो। हामी त्यसको साक्षी बन्यौँ। कमरेडहरू, संविधान सभाको निर्वाचन एउटा देशमा पटक पटक हुने र संविधान सभाबाट संविधान पनि पटक पटक बन्ने कुरा होइन। हामी त्यस्तो संविधान सभाको पनि साक्षी बन्यौँ, सहभागी बन्यौँ, सहयात्री बन्यौँ र हामीले संविधान सभाबाट नेपालमा संविधान निर्माण गर्यौँ। यस अर्थमा पनि यो एउटा ऐतिहासिक परिघटना नै हो। त्यसै गरी हामीले देशलाई एउटा समावेशी र समानुपातिक, किनकि यो देश जसरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताले भरिएको, भौगोलिक रूपले पनि सम्पूर्ण विविधता सहितको यो देश छ। त्यस्तै किसिमले राजनैतिक प्रणालीमा पनि त्यो अभिव्यक्त होस् भन्ने मान्यताका साथ हामीले समावेशी लोकतन्त्रको एउटा नयाँ अभ्यासमा अगाडि आएका छौँ। यो पनि एउटा राष्ट्रको जीवनमा पटक पटक हुने कुरा होइन। त्यसको पनि हामी साक्षी बन्यौँ, हामी सहयात्री बन्यौँ। कम्युनिस्ट आन्दोलनको इतिहासको दृष्टिले कुरा गर्ने हो भने खास गरी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा रुस र चीनको बीचमा ठुलो विवाद भएर कम्युनिस्ट आन्दोलन विभाजनको प्रक्रियामा गयो विश्वभरिको, र यो विभाजनको प्रक्रियाले कम्युनिस्ट आन्दोलनलाई निकै ठुलो क्षति पनि भयो। प्रथम र दोस्रो विश्वयुद्धको बेलामा निकै ठुलो बलिदानपछि विश्वव्यापी रूपमा लोकप्रिय भएको कम्युनिस्ट आन्दोलन सत्ता सञ्चालनको बेलामा भएका त्रुटिका कारणले वैचारिक विषयको बहसलाई व्यवस्थित गर्न नसकेकै कारणले विश्वव्यापी रूपमा विभाजन र विघटनको श्रृङ्खलामा गयो। सत्ता सञ्चालनमा आइसकेपछि हिजो युद्ध र क्रान्तिको बेलामा निकै लोकप्रिय बनेका कम्युनिस्ट पार्टीहरू सत्तामा पुगेपछि यति धेरै भ्रष्टीकरण भएको देखियो, यति धेरै अधिनायकवादी भएको देखियो र जनताबाट यति धेरै टाढिएको देखियो कि जनताले नै विद्रोह गर्नुपर्ने स्थिति पनि हामीले पूर्वी युरोपमा देख्यौँ। ती सबै अनुभवहरू अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका र देशभित्रको पनि 2019 सालपछि हामीले एकपछि अर्को विभाजनको श्रृङ्खला जे देखेर आयौँ त्यो सबैको पृष्ठभूमिमा हाम्रो अगाडि केही गम्भीर र ऐतिहासिक निर्णय लिनुपर्ने, केही जोखिम उठाउनु पर्ने आवश्यकता थियो र त्यो काम जनताको सहयोग बिना, कार्यकर्ताहरूको सहयोग बिना, नेताहरूको बीचको समझदारी बिना सम्भव हुने कुरा थिएन। अहिले हामी पार्टी एकताको जो चर्चा गरेका छौँ, मलाई लाग्छ मैले अरू तत्कालका कुरा धेरै भन्न परेन, मभन्दा पहिला बोल्ने कमरेडहरूले धेरैले राखिसक्नु भएको छ। पछिल्लोचोटि महासचिव कमरेडले र वरिष्ठ नेता कमरेडले राखेपछि तत्कालका धेरै विषय आइरहिसकेका छन्। त्यही दोहोऱ्याइराख्नेतिर भन्दा मेरो ध्यान केमा छ त, म कमरेडहरूलाई कता लान चाहन्छु भने एउटा ऐतिहासिक पृष्ठभूमिको साथ र नेतृत्वको एउटा सङ्कल्पको साथ नै आज हामी पार्टी एकता गरेका छौँ र यो पनि नेपाल राष्ट्रको निम्ति र विश्व कम्युनिस्ट आन्दोलनकै निम्ति, विश्वभरिकै श्रमजीवी जनताको आन्दोलनको निम्ति एउटा नयाँ उदाहरण, एउटा नयाँ लेसन, पाठ हामीले दिने जमर्को गरेका छौँ। यसको पृष्ठभूमिमा म एक दुईटा कुरा मात्रै कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु। 2046 सालको ऐतिहासिक जनआन्दोलनले जे परिस्थिति बनायो, विभाजित कम्युनिस्ट आन्दोलनलाई एकतातिर लैजाने एउटा नयाँ वातावरण 46 सालको ऐतिहासिक जनआन्दोलनले दियो र त्यो आन्दोलनपछि दुईटा पार्टीहरू नेकपा एमाले र नेकपा त्यति बेला हामीले एकता केन्द्र भन्थ्यौँ को रूपमा एउटा ध्रुवीकरणको प्रक्रिया अगाडि आयो र यो ध्रुवीकरणको प्रक्रियासँगै नेतृत्वको विकास जसरी भएर आयो, खास गरी एमालेतिर कमरेड मदन भण्डारीको नेतृत्व जसरी विकसित भएर आयो र अनि नेकपा एकता केन्द्रभित्र त्यहाँ हामीहरूको नेतृत्वमा जसरी पार्टी पुनर्गठनको प्रक्रिया अगाडि बढ्यो, म कमरेडहरूलाई के भन्न चाहन्छु भने त्यति नै बेला यी दुईटै धाराहरूको बीचमा एकताको सम्भावना पनि पैदा भएको थियो। तपाई हामीले यो नसोचौँ कि अहिले मात्रै आएर एकताको निम्ति प्रयास भएर सफल भयो भन्ने होइन। यो सफलतासम्म आउनको निम्ति पृष्ठभूमिमा धेरै ठुलो सङ्घर्ष, धेरै लामो बहस, धेरै किसिमका उतार चढाव, घुम्ती मोडहरू हामीले पार गरेका छौँ र त्यति बेला 46 सालको ऐतिहासिक जनआन्दोलनले एउटा वातावरण दिएको थियो र मैले सधैँ भन्दै आएको छु दुईटा नेताहरूको बीचमा, किनकि म त्यति बेलाको पुनर्गठित पार्टी जो पछि माओवादीको नाममा विकसित भयो त्यसको म महासचिव थिएँ भने नेकपा एमालेको महासचिवमा कमरेड मदन भण्डारी निर्वाचित भएकै बेलामा ध्रुवीकरणको निम्ति प्रयास भयो। तर दुर्भाग्यवश कमरेड मदन भण्डारीको अवसान भइसकेपछि, उहाँको हत्या भइसकेपछि त्यो प्रक्रिया तत्काल अगाडि जान सकिने सम्भावना रहेन। अनि पञ्चायत विरोधी आन्दोलनबाट सुरु भएको सहकार्य, जनयुद्ध र जनआन्दोलनका दुईटा ठूला प्रयोगहरू, एकातिर शान्तिपूर्ण जनआन्दोलन र प्रतिस्पर्धा मार्फत कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने प्रयास र प्रयोग गम्भीर रूपले अगाडि बढ्यो भने अर्कोतिर जनयुद्धको माध्यमबाट देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जागृति पैदा गर्दै एउटा ठुलो परिवर्तनको निम्ति, लोकतान्त्रिक परिवर्तनको निम्ति प्रयास गर्ने अर्को प्रयोग पनि अगाडि बढ्यो।
बीचमा कहीँ न कहीँ यी दुईटा प्रयोग र दुईटा धाराको बीचमा एकले अर्कालाई निषेध गर्ने तहसम्म जान खोज्ने पनि नदेखिएको होइन। गम्भीर विचारधारात्मक बहस र सङ्घर्ष हामीले भोग्यौं, तर समयको साथमा सङ्घर्षको अनुभवले के देखायो भने हामीहरू एक अर्कामा सङ्घर्ष गरेर शक्ति खर्च गर्ने धाराहरू होइनौँ। हामी एउटै उद्देश्यमा समर्पित कम्युनिस्ट आन्दोलनका प्रयोगका दुईटा त्यस्ता धारा हुन् जसले सहकार्य र जसको बीचमा एकले अर्कालाई पूरकको भूमिका खेल्न जरुरी छ। त्यसकारण जनयुद्ध चल्दै गर्दा, जनआन्दोलन चल्दै गर्दा पार्टी नेतृत्वको बीचमा हाम्रो पटक पटक छलफलहरू भए। त्यति बेला एमालेको नेतृत्वमा कमरेड माधव नेपाल हुँदा या कमरेड केपी ओलीसँग, अहिले सम्माननीय प्रधानमन्त्रीसँग पनि मेरो भूमिगत रूपमा पटक पटक छलफलहरू भए र हामीले एकले अर्कालाई चिन्ने प्रयास गर्यौं। र 12 बुँदे समझदारीदेखि ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको समायोजन सहित हामीले गणतन्त्रतिरको यात्रासम्म आइपुग्दा एउटा चरण हामीले पुरा गर्यौं। संविधान निर्माणको चुनौती थियो, संविधान निर्माणै गर्न नसकिने हो कि संविधान सभाबाट भन्ने समस्या भएको बेलामा फेरि हामी यिनै दुईटा धाराका प्रतिनिधि पात्रहरूले नेतृत्व तहमा पटक पटक भएका छलफल बहसबाट संविधान मिलेर निर्माण गरी छाट्ने संकल्पको स्तरमा हाम्रो सहकार्य पुग्यो र त्यो सहकार्यबाट हामीले संविधान मात्रै बनाएनौँ। संविधानपछि एकचोटि फेरि कम्युनिस्टहरूको, वामपन्थीहरूको गठबन्धनको सरकार बनाएर सबै खाले नाकाबन्दी र अरू सबै अप्ठ्याराहरूको सामना गर्नको लागि हामीले हातेमालो गऱ्यौँ, काँधमा काँध मिलाएर अगाडि बढ्यौँ र एउटा नयाँ परिस्थिति हामीले सिर्जना गऱ्यौँ। संविधान घोषणापछि यो कार्यान्वयन गर्ने क्रममा निर्वाचन सम्पन्न गर्न सकिएला कि नसकिएला भन्ने अर्को चुनौती हाम्रो अगाडि थियो र त्यो चुनौतीको पनि हामीले मिलेर नै सामना गऱ्यौँ। र जति बेला हामी प्रदेश र सङ्घको निर्वाचनसम्म हामी आइपुग्यौँ, अब देशको अगाडि म कमरेडको ध्यान मैले संक्षिप्तमा मात्रै भन्न खोज्दैछु, यो कुरालाई केमा तान्न खोजेको छु भने एउटा ऐतिहासिक पृष्ठभूमि सहित सङ्घर्ष र एकताका, सहकार्य र सङ्घर्षका अनगिन्ती श्रृङ्खलाहरू पार गरेर र संविधान कार्यान्वयनको निम्ति एउटा नयाँ परिस्थिति र अब नयाँ नेपाल निर्माण गर्ने, नयाँ राष्ट्रिय एकता निर्माण गर्नको निम्ति हामी दुईटा कम्युनिस्ट पार्टीहरू मिल्नुको विकल्प हामीले देखेनौँ। हामीले प्रदेश र सङ्घको निर्वाचन अगाडि यदि हामीले गठबन्धन गर्ने सङ्कल्प गरेनौँ भने, यदि हामीले पार्टी एकता गर्ने सङ्कल्प गरेनौँ भने फेरि पनि देशमा राजनैतिक अस्थिरता, राजनीतिक अन्यल, फेरि पनि चाहिँ जनतामा एउटा निराशा आउने खतरा, राष्ट्रको एकता नै खतरामा पर्ने स्थिति छ। त्यसकारण यही नै सबभन्दा उपयुक्त समय हो भन्ने निष्कर्षमा दुवै पार्टीका नेताहरूको बीचमा लामो छलफल, श्रृङ्खलाबद्ध छलफल, किनकि संविधान निर्माणको बेलामा पनि हामीले पार्टी एकताको सम्भावनाबारे कुरा गरेका थियौँ। कमरेड केपी ओली र मेरो बीचमा त्यति बेला पनि पार्टी एकताको सम्भावनाबारे कैयौँ दिन कैयौँ रात हामीहरूको बीचमा छलफल भएका छन्। र अनि यो प्रदेश र सङ्घको निर्वाचनको मुखमा आउँदा अब हामीले पार्टी एकताको सङ्कल्प गरेर गएनौँ भने र गठबन्धन सहित निर्वाचनमा गएनौँ भने यो देशमा फेरि अर्को 70 वर्ष अराजकतै मात्रै, अस्थिरता मात्रै, फेरि अन्यल मात्रै रहन्छ भन्ने निष्कर्षमा पुगेपछि हामीले पार्टी एकता गर्ने निर्णय गर्यौँ। र त्यो त्यस्तो समय पर्न गयो, ठिक निर्वाचनको सम्मुखमा, प्रदेश र सङ्घको निर्वाचनको सम्मुखमा भएको बेलामा हामी नेताहरूले गरेको यो निर्णय साँच्चै यो राष्ट्रको पक्षमा छ कि छैन, जनताको पक्षमा छ कि छैन भनेर चाहिँ निर्क्योल गर्ने एउटा ठुलो ऐतिहासिक अवसर पनि हामीलाई लाग्यो। निर्वाचनमा यदि दशकौंसम्म सङ्घर्ष र बहसमा रहेका हाम्रा पार्टीका नेता कार्यकर्ताहरू एक भएर निर्वाचनमा गए भने र आम जनताले हाम्रो यो घोषणालाई एउटा ऐतिहासिक घोषणाको रूपमा स्वागत गर्यो भने हाम्रो निर्णय सही छ भन्ने पुष्टि हुन्छ।
यदि त्यसो गरेन भने र कार्यकर्ताहरू आपसमा हातेमालो गरेर निर्वाचनमा सहभागी भएनन्, जनताले हाम्रो निर्णयलाई अनुमोदन गरेन भने हामीले बुझ्नुपर्छ कि हाम्रो निर्णय वस्तुवादी भएन। हामीले यो छलफल पनि गरेका थियौँ। तर निर्वाचनमा यस्तो अभूतपूर्व एकता देखा पर्यो दुईटै पार्टीका नेता कार्यकर्ताहरूमा र दुवैतिरका समर्थक जनसमुदायमा कि त्यसले साँच्चै एउटा इतिहासको निर्माण गर्यो र हामी पार्टी एकता गरी छाड्ने ठाउँमा जनताको पनि कार्यकर्ताहरूको पनि सहयोगले गर्दा हामी नेताहरूलाई सजिलो पर्यो र हामीले जेठ 3 गते कमरेड मदन भण्डारीको हत्या भएको या उहाँको स्मृति दिवसकै दिन हामीले पार्टी एकताको घोषणा गर्ने ठाउँमा आम जनता र कार्यकर्ता समेतको सहयोगको कारणले नेतृत्वलाई त्यो ठाउँमा पुर्याउन मद्दत गर्यो। कमरेडहरू, अब अहिले हामीले त्यहाँ घोषणा गरेको 3 महिनाभित्र पार्टी एकता गर्ने कुरा 9 महिना बित्दा पनि पुरा हुन सकेको छैन। अघि महासचिव कमरेडले थोरै तथ्याङ्कहरू राख्नुभयो। हामीले केही पनि गरेनौँ त्यो त कुरा होइन। हामीले सबै तहमा कार्यदल बनायौँ, गृह कार्य गऱ्यौँ, सुझावहरू सङ्कलन गऱ्यौँ, प्रदेश कमिटी बनायौँ, कैयौँ जनवर्गीय सङ्गठनको एकता पनि भइसकेको छ। कामहरू अगाडि नै बढेनन् भन्ने होइन, तर हामीले जे घोषणा गरेका थियौँ 3 महिनाभित्र सक्छौँ भन्ने जस्तो सोचेका थियौँ, त्यसमा हामी सफल हुन सकेनौँ। धेरै कारणहरू छन्, तर पार्टी एकताको ऐतिहासिक आवश्यकताप्रति यसलाई ढिलो गर्न हुन्न भन्नेमा फेरि हाम्रो स्थायी समितिको बैठकमा सर्वसम्मत रूपले एकमतले अब चाहिँ छिटोभन्दा छिटो पहिलो प्राथमिकतामा राखेर यो पार्टी एकताको कामलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरामा हामी फेरि छौँ। र अघि कमरेड माधव नेपालले पनि भन्नुभयो, अरू कमरेडले पनि भन्नुभयो, हामी छिटोभन्दा छिटो केही दिनभित्रै यसलाई टुङ्ग्याउने प्रक्रियामा छौँ। र आज सुदूरपश्चिममा तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साह, तपाईहरूको सहभागिताले हामीलाई अब यो पार्टी एकता केही दिनभित्र टुङ्ग्याउन र एउटा अभियान सहित तपाईहरूको बीचमा आउन राम्रो वातावरण बनेको छ भनेर म तपाईहरूलाई भन्न चाहन्छु। सरकारको बारेमा पनि धेरै चर्चा यहाँ भइसक्यो, मैले त्यसको बारेमा नै धेरै लामो भन्नु छैन। हामी जस्तो परिस्थितिमा यो सरकार चलाउँदैछौँ, एउटा कुरा हामीले के कुरा ध्यान दिनै पर्छ भने यो पञ्चायत गएर बहुदल आए जस्तो होइन, यो राणाशाही गएर शाहशाही आए जस्तो पनि होइन। अहिलेको परिवर्तन भनेको एउटा ठुलो सिस्टम परिवर्तन हो। हामीले जसरी 3 तहको सरकार बनाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने जुन कुरा गरेका छौँ, त्यो सामान्य राजनीतिक परिवर्तन होइन, एउटा ऐतिहासिक, दूरगामी र युगान्तकारी सिस्टमको परिवर्तन हो। पहिलो हामी सबैले यो कुरालाई हेक्का राख्नुपर्दछ र यति बेला संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि ऐन कानुन बनाउने कुरा प्राथमिक महत्त्वको थियो। तर संविधानले नै कैयौँ कुरा यसरी बताएको छ कि हामीले यति दिनभित्र यो समयसम्म कानुन बनिसक्नु पर्दछ भनेर संविधानमै व्यवस्था गरेको छ। मौलिक अधिकारसँग सम्बन्धित कानुन त हामीले गएको असोज 3 भित्र बनाइसक्नै पर्दथ्यो। त्यसकारण म कमरेडको ध्यान केमा तान्न चाहन्छु भने यो सिस्टम परिवर्तन भएपछि यसलाई संस्थागत गर्ने संवैधानिक र कानुनी जटिलता र चुनौती हाम्रो अगाडि छन्। त्यसकारण हिजोको बनी बनाऊ संविधान र बनी बनाऊ कानुन भित्रपट्टिबाट सरकार चलाए जस्तो अहिलेको होइन। यदि हामीले प्रतिक्रियावादीले प्रचार गरे जस्तो गरी यो काम पनि भएन, सरकारले गरेन, त्यो काम पनि भएन भन्ने ढङ्गले सोच्न थाल्यौँ भने हामीले यो ऐतिहासिक परिवर्तनको महत्त्व र मर्मलाई नबुझेको ठहर्छ। र हामीले के देख्यौँ भने संविधानले व्यवस्था गरे अनुसार मौलिक अधिकारसँग सम्बन्धित कानुन बनाउने कुरामा सरकारले महिनौ खर्च गरेको छ र समयमै त्यसलाई सम्पन्न गरेको छ। हामीले यो कुरा हेक्का राख्नै पर्दछ। अहिले पनि प्रदेश तहको निम्ति, स्थानीय तहको निम्ति अझ थुप्रै कानुन निर्माणको प्रक्रियामा छन्। अहिले पनि सयौं विधेयकहरू संसदमा लानुपर्ने, छलफल गर्नुपर्ने र त्यहाँबाट पारित गर्नुपर्ने आवश्यकता छ र सरकारको ध्यान त्यतापट्टि केन्द्रित भएन भने झन् ठुलो संवैधानिक सङ्कट र कानुनी जटिलता पैदा हुने खतरा छ। त्यस्ताको बीचमा हाम्रो सरकारले काम गर्न परेको छ भन्ने कुरा कम्तीमा पनि हाम्रो नेता कार्यकर्ताहरूले राम्रोसँग विचार गर्न जरुरी छ। एक। दुई, हामी सरकारमा आइसकेपछि र हामीले पार्टी एकता गरिसकेपछि संसारभरिका शक्तिहरूलाई एक थरी शक्ति अलि झस्केका छन्। यी कम्युनिस्टहरू मिले, दुई तिहाई ल्याए, अब यिनीहरूले 50औं वर्ष यो देशमा शासन गर्छन् भन्ने उनीहरूलाई परेको छ र डे वानदेखि पहिलो दिनदेखि नै यो एकतालाई भान्नको लागि, यो एकता सम्पन्न हुन नदिनको लागि, यो सरकारलाई बदनाम गर्नको लागि प्रचारको कुनै कसर उनीहरूले बाँकी राखेका छैनन्। दोस्रो कुरा, हामी सबैले यो कुरालाई पनि हेक्का राख्नु पर्दछ। 21औं शताब्दीमा धेरैतिर कम्युनिस्ट आन्दोलन सिद्धियो भन्ने ठानेर खुसी मनाइरहेको पुँजीवादी संसारलाई नेपाल जस्तो देशमा, भारत र चीनको बीचमा भएको देशमा कम्युनिस्टहरूको यति ठुलो लोकप्रिय मत, कम्युनिस्ट नेताहरूले यति ठुल्ठुलो निर्णय लिने र आफूलाई शक्तिशाली रूपमा प्रस्तुत गर्ने पचेको छैन। कमरेडहरू, हामी सबैले हेक्का राख्नुपर्छ, उनीहरूलाई पचेको छैन। उनीहरू कुनै न कुनै रूपले यसलाई सेबोटेज गर्नको निम्ति, यसलाई भत्काउनको निम्ति लागेको लागेकै छन् भन्ने कुरा हामी सबैले हेक्का गर्नु नै पर्छ। त्यसकारण कैयौँ प्रचारमा आएका कुराहरूको सच्चाइ के हो भन्ने नबुझिकन तपाईँ हामीले धारणा बनाउन हुने स्थिति छैन। अहिले साइन्स र टेक्नोलोजीको कारणले मिडियामा एउटा ठुलो क्रान्ति भएको छ, तर के कुरा पनि हामीले बुझ्नुपर्छ भने त्यो मिडिया हाम्रो हातमा छैन। संसारभरिको तपाईँ अहिले हामी आइफोन भन्छौँ, एप्पल भन्छौँ, के के भन्छौँ, त्यो सबै कसको कन्ट्रोलमा छ भनेर हामीले हेऱ्यौँ भने त्यो हाम्रो र जनताको कन्ट्रोलमा छैन। त्यो अहिले पनि पुँजीपतिहरूकै हातमा छ र उनीहरूले कन्ट्रोल गर्छन् र उनीहरूले नै विश्वभरि एक खालको प्रचार गर्छन्। यो कुरा पनि तपाईँ हामीले हेक्का राख्नु जरुरी छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने यस बीचमा विदेश नीति सम्बन्धी हाम्रा धेरै अप्ठ्यारा हामीले भोग्यौँ, नाकाबन्दी भोग्यौँ, त्यसको सामना गर्यौँ। हामीले भारत र चीन जस्ता छिमेकीहरूसँग सन्तुलित सम्बन्ध बनाउने धेरै प्रयासहरू गर्यौँ। तर अहिले पार्टी एकता भइसकेपछि र एउटा बलियो सरकारको आधार खडा भएपछि अहिले दुवै हाम्रा छिमेकीहरूसँग थुप्रै नयाँ सहमति र समझदारीको प्रक्रिया अगाडि बढेको छ। यो कुरा पनि हामीले बिर्सिन हुँदैन। त्यो यदि हामीले पार्टी एकता गरेका हुँदैन थियौँ भने, केन्द्रमा बलियो सरकारको स्थिति हुँदैन थियो भने अहिले हामीले सजिलै विशाखापट्टनम अथवा यहाँ के अरे साहिबाबाद कि कुनमा हामीले जो बन्दरगाह पाउँदैछौँ भारतमा, कलकत्ताबाट आउनुपर्ने स्थितिको ठाउँमा हामी त्योभन्दा धेरै वरबाट हामीले त्यो सुविधा प्राप्त गर्दैछौँ। या चीनमा हाम्रो 4वटा बन्दरगाहमाबाट हामीले वैदेशिक व्यापार गर्न पाउने अवस्था त्यत्तिकै बनेको होइन। यदि हामीले पार्टी एकता गरेका हुने थिएनौँ, केन्द्रमा एउटा बलियो सरकारको उपस्थिति देखिने थिएन भने यी ठुल्ठुला शक्तिशाली हाम्रा छिमेकीहरूले हामीलाई दया गरेर अहिले तुरुन्त नै सबै कुरा, जलमार्गका कुरा, रेलमार्गका कुरा, हवाई मार्गका कुरा, यो रुटहरू हामी पूर्व पश्चिम सबैतिरबाट चाहिँ छिर्ने सहमतिका कुरा यो हाम्रो पार्टी एकताकै कारणले सम्भव भएको हो र हामीले निर्वाचनमा जनताको प्राप्त गरेको अभिमतकै कारणले चाहिँ सम्भव भएको हो भन्ने कुरा पनि हेक्का राख्नुपर्दछ भनेर म कमरेडहरूलाई स्मरण गराउन चाहन्छु। त्यति हुँदाहुँदै पनि फेरि हामी कम्युनिस्ट हुनुको नाताले हामीले जनताका सोचाइ के छन्, जनतामा पर्सेप्सन कस्तो गएको छ, आम कार्यकर्ताहरूको के चिन्ता छ भन्ने कुरालाई पनि फेरि हामी नेताहरूले ध्यान दिनै पर्दछ। मैले सुदूरपश्चिम आएर हिजोदेखि आजसम्म जति तपाईँहरूका कुराहरू अलग अलग सुने, पार्टी एकता ढिलो भएको सबभन्दा ठुलो चिन्ता, सरकारको काम प्रभावकारी भएन भन्ने जस्तो प्रचार आइरहेको छ त्यो प्रचारको पनि चिन्ता, सरकार पनि प्रभावकारी होस्। हिजो बजेट ल्याउँदा कतिपय कुरा हामी तत्काल गर्छौँ भनेर प्रधानमन्त्रीजीले, अरू नेताहरूले र मैले बोलेका कुरा नै भएनन् भन्ने जनगुनासो छ। यहाँ अघि पनि कुरा आयो वृद्ध भत्ताको कुरा, हेर्दा त सानो कुरा छ, वृद्ध भत्ता हामीले 5000 दिन्छौँ वृद्धहरूलाई भन्यौँ, बडो चाहिँ विश्वासको साथ भन्यौँ, तर 5 पैसा पनि दिएनौँ।
त्यसो भएपछि हिजो हामीलाई आशीर्वाद दिने हाम्रा बा आमाहरू आजभोलि आशीर्वाद दिने हो कि सराप दिने हो भन्ने ठाउँमा पुगेका छन्। यो कुरा हामीले गहिरो गरी विचार गरेका छौँ र मलाई लाग्छ आउने बजेटमा यसपटक भएका कमीहरू सच्याइनेछन्। म तपाईहरूको अगाडि पार्टी अध्यक्षको हैसियतले यो विश्वास व्यक्त गर्न चाहन्छु। हुन त प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँले अझ बढी आधिकारिक ढङ्गले भन्न सक्नुहुन्छ। हामीले जे बोलेका थियौँ जनताको अगाडि, हामीले जति सक्छौँ त्यो अगाडि बढाउँछौँ, तर जे कामहरू आज सरकारले अगाडि बढाउँदैछ ती कुराहरू जनतामा राम्रोसँग र व्यवस्थित रूपले लाने काम पनि भएको छैन। चाहे त्यो योगदानमा आधारित सामाजिक सुरक्षा भत्ताको कुरा होस्, चाहे त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा होस्, चाहे त्यो ठुल्ठुला परियोजना अगाडि बढाउन गरिएका पहल कदमीका कुराहरू हुन्, चाहे जलमार्गका कुरा, रेलमार्गका कुरा, हवाई मार्गका कुरा या बन्दरगाहमा जाने कुराहरू हुन्, यी सबै कुराहरू लेखे सङ्केत गर्छ भने आउने 4 वर्षमा हामीले जनताको अगाडि जे भनेका छौँ त्यसलाई अगाडि बढाउनको लागि आधार निर्माण भएका छन्। यस अर्थमा हामीले अहिले नै धेरै चिन्तित हुनुपर्ने कुरा छैन। तर एउटा कुरा के हो भने पार्टी एकतामा विलम्बको लागि जुनसुकै तर्क गरे पनि त्यो तर्क पुरा हुँदैन। हामीले नसकेकै हो र हामीले सक्नै पर्दछ, हामीले सङ्कल्प गर्नै पर्दछ र केही दिनभित्र हामीले पार्टी एकता प्रक्रिया टुङ्ग्याउनु पर्दछ र अभियान लिएर जनतामा जानै पर्दछ। सरकारको काम कहाँ प्रभावकारी भयो, कहाँ प्रभावकारी भएन, त्यो कुराको सही सही जवाब हामीले जनतालाई र कार्यकर्तालाई दिनुपर्दछ र सिँगै पार्टी परिचालित भएर राम्रा कामको राम्रोसँग जनतामा प्रचार गर्ने, कमी भएका छन् भने त्यसलाई करेक्सन गर्ने बाटोबाट गएर मात्रै हामीले जनभावनालाई कदर गर्न सक्दछौँ। हामीलाई जनताले यति धेरै मत किन दियो भने यो देशका सबै श्रमजीवी जनता, यो देशका सबै देशभक्त नेपालीहरू, राष्ट्रवादी नेपालीहरूले यो कम्युनिस्ट पार्टीले मात्रै देशको पनि रक्षा गर्न सक्छ, जनताको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने मान्यताका कारणले, त्यो विश्वासको कारणले नै हामीलाई यहाँ पुर्याएको छ र यो हाम्रो लागि ठुलो अवसर हो। यो अवसर गुम्यो भने योभन्दा ठुलो दुर्भाग्य कम्युनिस्ट आन्दोलनको लागि र राष्ट्रको लागि हुन सक्दैन। त्यसकारण म कमरेडहरूसँग अब लामो कुरा नगरिकन सुदूर पश्चिमबाट सुरु भएको छ विशेष कार्यकर्ता भेलाको रूपमा र ठिक ठाउँबाट सुरु भएको छ र यही नै ठुल्ठुला परियोजना अगाडि बढाउने प्रक्रियामा पनि छन्, तिनलाई ठिक ढङ्गले अगाडि बढाउन सरकार र पार्टीको तर्फबाट पहल हुने तपाईहरूलाई विश्वास व्यक्त गर्दै र आत्मविश्वासको साथ जनताको बीचमा गएर सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने र जनताको मन जित्ने गरी विकास निर्माणका काम गर्न अगाडि बढ्न अपिल गर्दै सुशासन र विकासको नेतृत्वले मात्रै कम्युनिस्ट पार्टीलाई निरन्तर विजयतिर अगाडि बढाउनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि आयोजक साथीहरूलाई धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।